आज हामी कम्मरमा अथवा मेरुदण्डमा झस्का पस्ने समस्याको बारेमा केही जानकारी दिन जाँदैछौँ। आजभोलि नेपालमा र मेनली काठमाडौँमा झस्का पस्ने समस्या एकदमै व्याप्त छ। चाहे ती गृहिणी हुन् या अफिसमा काम गर्ने व्यक्ति हुन् अथवा अधवैँसे व्यक्तिहरू, झस्का पस्ने एकदम कम छ, झस्का पस्ने एकदमै बढी छ। बच्चामा यो त्यति धेरै देखिएको छैन बच्चाहरूमा, किनकि उनीहरू शारीरिक रूपमा फिट रहने हुनाले र फिजिकल एक्टिभिटीमा एकदमै बढी इन्भल्भ हुने हुनाले बच्चाहरूमा त्यति साह्रो देखिँदैन। मेनली टेबल वर्क गर्ने व्यक्तिहरू, जसले बढी टेबलमा काम गर्छन्, ब्याङ्कहरूमा काम गर्छन् या उठिरहन पर्छ या बसिरहन पर्छ, यी व्यक्तिहरूमा र महिलाहरूमा झस्का पस्ने रोग एकदमै बढी पाइएको छ। हाम्रो यो मेरुदण्ड हो, यो मेरुदण्डलाई मांसपेशीले समातेको हुन्छ। यो मांसपेशी कुनै काम गर्दाखेरि यो मांसपेशीमा कुनै किसिमको सङ्कुचन आयो अथवा मसल स्पाजम आयो र त्यो मसल स्पाजम, त्यो सङ्कुचन, यो खुम्चिएको मांसपेशी फेरि जस्ताको तस्तै हुन सकेन भने त्यसलाई चाहिँ हाम्रो नेपाली आम भाषामा झस्का पसेको भनेर हामीले बुझ्ने गर्छौँ। झस्का पस्ने किन आम छ, यसको कारण के हो भन्दाखेरि एक नम्बरमा ल्याक अफ फिजिकल फिटनेस, शारीरिक रूपमा हामी स्वस्थ छैनौँ, फिट छैनौँ, एक्सर्साइज गर्ने बानी छैन। यी व्यक्तिहरूलाई झस्का पस्ने सम्भावना एकदम बढी हुन्छ, किनकि मांसपेशीको कन्डिसनिङ राम्रो हुँदैन ती व्यक्तिहरूमा। र साधारण काम गर्दा, बसेर उठ्दा, निहुरेर सामान उठाउँदा मांसपेशी सङ्कुचनमा जान्छ अथवा मांसपेशी खुम्चिन्छ, स्पाजममा जान्छ, त्यसपछि रिल्याक्स हुन सक्दैन, जसले गर्दाखेरि सिभियर ब्याक पेन हुन्छ, जसलाई चाहिँ हामीले झस्का पसेको हुन्छौँ। यसका लक्षणहरू एक्कासी कुनै काम गर्दा, चाहे त्यो बसेर उठ्दा होस्, बाथरुममा नुहाएर बाहिर निस्कँदा होस्, सुतेर उठ्दा होस्, निहुरेर सामान उठाउँदा, प्रायः जसो नेपालमा सबभन्दा बढी चाहिँ हेभी लोड निहुरेर उठाउँदाखेरि झस्का पस्ने गर्छ। यो भइसकेपछि ढाडमा एकदमै ढाड अरू एकदम कडा हुनु, जसलाई चाहिँ हामी स्टिफनेस भन्छौँ, स्टिफ, एकदम ढाड स्टिफ हुनु, एकदम बेसरी दुख्नु र मुभमेन्टमा दुखाइ हुनु, चल्दाखेरि, अगाडि निहुरिँदाखेरि, साइडमा झुक्दाखेरि मुभमेन्टमा मेरुदण्डमा दुखाइ हुनु, यसलाई चाहिँ यो हुँदाखेरि चाहिँ हामीलाई झस्का पसेको हो कि भनेर हामीले शङ्का गर्नुपर्दछ। झस्का पसेको घरमै पनि उपचार गर्न सकिन्छ, तर सम्बन्धित विशेषज्ञ कहाँ गएर तुरुन्त जाँच गराउनु महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ झस्का पस्नुसँग मेरुदण्डमा नसा पनि च्यापिन सक्छ साथसाथै। यो झस्का पस्ने, किनकि यसले मैले भने मेरुदण्डलाई मांसपेशीले समातेको हुन्छ र यो मांसपेशी खुम्चेर झस्का पस्ने गर्छ र झस्का पस्दाखेरि यदि यो मांसपेशी रिलिज हुन पाएन भने यसले हाम्रो यो मेरुदण्डको बिचमा डिस्कमा चाहिँ प्रेसर बढाउँछ। यो प्रेसर बढ्नाले डिस्क पछि प्रोल्याप्स भएर नसा च्यापिने पनि हुनसक्छ। त्यही भएर झस्का पस्ने साधारण समस्या हो भनेर नकुर्ने। झस्का पसेकोलाई आज उपचार गरेन भने भोलि नसा च्यापिने सम्भावना पनि हुन्छ। र झस्का पस्नेको मेन घरमा गर्ने उपचार तातोले सेक्ने र तुरुन्त डाक्टर कहाँ गइहाल्ने। डाक्टरले मसल रिल्याक्सेन्टहरूको प्रयोग गर्नुहुन्छ। मसल रिल्याक्सेन्ट साथसाथै हामीले डिप हिटिङ थेरापी, जसमा सर्टवेभ, माइक्रोवेभ, यी डिप हिटिङ जसले चाहिँ भित्र गएर मांसपेशीलाई खोक्लो गर्ने, त्यस किसिमका फिजियोथेरापी मोडालिटीहरूको पनि प्रयोग गर्न सकिन्छ। अब बेसरी झस्का पसेको छ भने मालिस नगर्नु राम्रो, तर तातोले सेकेर क्रिम भने घरमा लाउन सक्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण सम्बन्धित विशेषज्ञ गएर तुरन्त जाँच गराइहाल्नुहोस्, यो पुरै ठिक हुन्छ। झस्का पस्ने मेरो एक्सपिरियन्समा पूर्ण रूपमा ठिक हुने समस्या हो। झस्का लाग्न नदिने उपायहरूमा पनि हामीले ध्यान दिनु जरुरी छ। आफूलाई शारीरिक रूपमा चुस्त, फुर्त र फिट राख्ने, त्यसको निम्ति तपाईँले दुई तीनवटा किसिमका एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ। एउटा पसिना निकाल्ने एक्सर्साइज, जसलाई चाहिँ हामी कार्डियो एक्सर्साइज भन्छौँ, नियमित रूपमा यो गर्नैपर्छ। दोस्रो भनेको मेरुदण्डको फ्लेक्सिबिलिटी, लचकता बढाउने एक्सर्साइज, जस्तै योगा, पिलाटिस, यस किसिमको एक्सर्साइज पनि अथवा स्ट्रेचिङ, यस किसिमको एक्सर्साइज पनि एकदमै जरुरत पर्दछ। यसमा तपाईँले रेजिस्टेन्स ट्रेनिङ थप्न सक्नुहुन्छ भने त्यो सुनमा सुगन्ध भयो। एक नम्बरमा आफूलाई फिट राख्नुहोस्। दोस्रो नम्बरमा प्रशस्त पानी पिउनुहोस्। पानीको कमी, पानी कम पिउने व्यक्तिहरूको मांसपेशीमा यो झस्का पस्ने, मांसपेशी बाउडिने यो समस्या एकदमै फ्रिक्वेन्ट हुन्छ। तेस्रो, घाम ताप्नुहोस्, किनकि घामले भिटामिन डी दिन्छ, जसले चाहिँ शरीरमा क्याल्सियमको लेभल ठिक राख्छ, हड्डीहरूलाई पनि बलियो बनाउँछ, मांसपेशीको स्वास्थ्य, मांसपेशी र नसाको स्वास्थ्य पनि ठिक राख्छ। यी तीनवटा चिजमा यदि ध्यान राख्नुभयो भने झस्का पस्नै पाउँदैन।